नमस्कार साथीहरू, युट्युब च्यानल हेरिरहनु भएको छ। माघ 1 गते माघे संक्रान्ति अर्थात् मकर संक्रान्ति मनाउँछौँ। खास गरी यहाँहरूलाई माघे संक्रान्तिको हार्दिक हार्दिक स्वागत छ। माघ महिनाको पहिलो दिन अर्थात् माघे संक्रान्तिलाई मकर वा माघे भनेर चिनिन्छ। हिन्दू धर्ममा आस्था हुने नेपाली सबैले बडो सत्कारका साथ मनाउने गर्दछन्। थारू समुदायका मान्छेले पनि यो पर्वलाई धुमधामका साथ मनाउने गर्दछन्। यस दिनदेखि सूर्य धनु राशिबाट मकर राशितिर प्रवेश गर्ने भएकाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। यसै दिनदेखि सूर्य दक्षिणबाट क्रमशः बढ्दै जाने भएकाले यसलाई उत्तरायणी भनिन्छ। यस दिनबाट जाडो मौसम घट्दै जाने न्यानो मौसमको प्रवेश गर्दछ। विश्वास गरिन्छ कि यस दिनदेखि दिनको समय पनि लामो हुने सुरु गर्दछ। यस पर्वमा सूर्यको विशेष भूमिका रहने जनमानसमा विश्वास रहँदै आएको छ। सूर्यलाई शक्तिको ज्ञान प्रतीक मानिन्छ। सुदूरपश्चिममा पनि माघे संक्रान्ति अथवा नरहरि भनिन्छ। माघ 1 गते बिहान सबेरै उठेर नदी खोला किनारमा नुहाई धुवाई गरेर कागलाई रोटी सेल दिने चलन रहेको छ र सूर्यको आराधना गर्ने गर्दछन्। यो पर्वमा तिल गुडबाट बनेका तिलका लड्डु, घिउ, तरुल, सेल रोटी जस्ता खाद्य पदार्थ बाँड्ने दान गर्ने गर्दछन्। तिल, गुड, घिउ जस्ता खानेकुराले शरीरमा गर्मी उत्पादन गर्ने र चिसोबाट बचाउने काम गर्दछ। यो वैज्ञानिक कारण हुन सक्छ। आदरणीय दर्शकवृन्द, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेको बसाइबाट म महेश विशी पनि बिदा हुन्छु। नमस्ते,